नेपाल सरकार र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच सशस्त्र सङ्घर्ष अन्त्यका लागि बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको 17 वर्ष पुगेको छ। नेपाल सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच विक्रमसम्म 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै 10 वर्षे सशस्त्र सङ्घर्ष अन्त्य भएको घोषणा गरिएको थियो। सम्झौता मार्फत विक्रमसम्म 2063 कार्तिक 22 गते 7 राजनीतिक दल र माओवादी बीच सम्पन्न ऐतिहासिक सहमतिका आधारमा दुई पक्षबीच भएको युद्ध विरामलाई स्थायी रूप दिँदै विक्रमसम्म 2052 देखि चलिआएको सशस्त्र सङ्घर्ष समाप्त भएको घोषणा गरिएको थियो। नयाँ बानेश्वर स्थित त्यति बेलाको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले शान्ति सम्झौताको पूर्ण विवरण पढेर सुनाउने क्रममा विक्रमसम्म 2052 देखि चलिआएको सशस्त्र सङ्घर्ष विधिवत रूपमा समाप्त भएको घोषणा गर्दछौँ भनी वाचन गर्दा सभास्थल करतल ध्वनिले गुन्जायमान भएको थियो। सम्झौतामा खास गरी राज्यको केन्द्रीकृत ढाँचाको शासन व्यवस्था अन्त्य गरी समावेशी, लोकतान्त्रिक र अग्रगामी पुनर्संरचना गर्ने तथा संविधान सभाको निर्वाचन मार्फत नयाँ नेपाल निर्माणलाई अघि बढाउने विषयलाई जोड दिइएको थियो। सो अवसरमा प्रधानमन्त्री कोइरालाले सरकार र माओवादी बीच सम्पन्न बृहत शान्ति सम्झौताले नयाँ नेपाल निर्माणका लागि मार्ग प्रशस्त गरेको तथा 11 वर्षदेखि मुलुकमा व्याप्त हत्या र हिंसाको राजनीतिक अन्त्य गरी मेलमिलापको राजनीति मार्फत नयाँ इतिहासको थालनी भएको बताएका थिए।
यो सुरु सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ।
नेपालीहरू आफ्नै खुट्टामा उभिएर सङ्घर्ष समाधान गरी विश्व समुदायलाई नै चकित तुल्याउन सफल भएको जनाउँदै उनले भनेका थिए, आज हामी आफैले सङ्घर्ष समाधान गरेर विश्व जगतमा राम्रो उदाहरण दिएका छौँ। आफूले माओवादीलाई राजनीतिको मूल प्रवाहमा ल्याउन कोसिस गर्दा तपाईको यो प्रयास सफल हुँदैन भन्ने प्रतिक्रिया आएको जानकारी गराउँदै प्रधानमन्त्री कोइरालाले अप्रजातन्त्रवादीलाई पनि प्रजातन्त्रवादी बनाउनु प्रजातन्त्रवादीको धर्म भएकाले आफूले आफ्नो राजनीतिलाई दाउमा राखेर शान्ति प्रक्रियामा क्रियाशील रहेको बताएका थिए। माओवादी अध्यक्ष दाहालले पनि शान्ति सम्झौता मार्फत नयाँ नेपाल निर्माण गर्न नेपाली जनताले 2007 सालदेखि गरेको प्रयासले पूर्णता पाएको टिप्पणी गरेका थिए। उनले भनेका थिए, यो नेपालको उन्नति चाहने आम नेपालीको विषय र नेपाललाई सधैँ अग्रगमनमा बढ्न नदिई यथास्थानमा राख्न चाहने प्रतिगामीहरूको पराजय हो।
गएको करिब 11 वर्षदेखि जुन सशस्त्र युद्धको स्थितिमा गृहयुद्धको स्थितिमा देश थियो, त्यो निरन्तरताको यो क्रमभङ्ग हो।
ठूलो शक्ति र अहंकार बोकेका राष्ट्रहरूलाई नेपाली जनताले प्रस्तुत गरेको यो सफल उदाहरणले चकित पारेको छ। दुवै पक्ष सशस्त्र सङ्घर्षबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यकरण गर्दै समाजमा शान्ति कायम गराउन तथा युद्धबाट पीडित र विस्थापितका लागि राहत र पुनर्स्थापना गराउन राष्ट्रिय शान्ति तथा पुनर्स्थापना आयोग गठन मार्फत सो सम्बन्धी काम अगाडि बढाउन सहमत भएको उल्लेख गरिएको थियो। 10 वर्षे सङ्घर्षका क्रममा राज्य र विद्रोही पक्षबाट करिब 17,000 नागरिकको ज्यान गएको थियो। सम्झौतामा दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिको तथा युद्धको विषयमा मारिएकाको वास्तविक नाम, थर र घरको ठेगाना सम्झौता भएको मितिले 60 दिनभित्र सूचना सार्वजनिक गरी परिवारजनलाई समेत जानकारी गराउने विषय प्राथमिकतामा राखिए पनि त्यो विषय हालसम्म सम्बोधन हुन सकेको छैन। सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकार उल्लङ्घन तथा मानवता विरुद्धका अपराधमा संलग्नका बारेमा सत्य तथ्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न उच्चस्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग त गठन भए, तर सत्य तथ्य अन्वेषण र मेलमिलापको काम भने हुन बाँकी नै छ।
सम्झौतामा दुवै पक्षबाट सशस्त्र द्वन्द्वका क्रममा विस्थापितलाई राजनीतिक पूर्वाग्रह बिना स्वेच्छाले आआफ्नो पैतृक वा पूर्व बसोबासका स्थानमा फर्काउन, युद्धका कारणले नष्ट भएका पूर्वाधार पुनर्निर्माण गर्न तथा विस्थापितलाई ससम्मान पुनर्स्थापना एवं सामाजिकीकरण गर्न प्रतिबद्धता व्यक्त गरिए पनि औपचारिक रूपमा भने त्यो काम पनि भएन। करिब 20 वर्षको यस अवधिमा तत्कालीन विद्रोही पक्ष 3 पटक सरकारको नेतृत्व गर्नका साथै 8 पटक सरकारमा सामेल भइसकेको छ। सङ्घर्षमा सहभागी परिवारका अन्य सदस्यमाथि कुनै पनि विभेद गर्न र दबाब नदिन प्रतिबद्धता जाहेर गरिए पनि त्यसमा प्रत्यक्ष सरोकार नराख्ने व्यक्ति भने अझै पीडामै रुमलिरहनु परेको अवस्था छ। शान्ति सम्झौतामा उल्लेखित सङ्घर्ष र यातना पीडित तथा बेपत्ता पारिएकाको परिवारको राहत प्राप्त गर्ने अधिकारलाई समेत सुनिश्चित गरिनेछ भन्ने विषयले पनि अझै सार्थकता पाउन सकेको छैन। शान्ति सम्झौताको स्वागत गर्दै त्यसबेला छिमेकी तथा अन्तर्राष्ट्रिय समुदायले समेत सम्झौताले हिंसाको राजनीति र संस्कृतिलाई अन्त्य गराउँदै नेपाली जनताको शान्ति र स्थायित्वको प्रबल चाहनालाई प्रतिबिम्ब गरेको प्रतिक्रिया दिएका थिए। तत्कालीन युद्धविराम आचार संहिता अनुगमन समितिका संयोजक प्राध्यापक वीरेन्द्र प्रसाद मिश्र हालसम्म शान्ति सम्झौता माओवादी लडाकुको व्यवस्थापनमा मात्रै सीमित भएको तर सशस्त्र विद्रोहसँग सरोकार नराख्ने निहत्था पीडित जनताका पक्षमा मलम लगाउनेतर्फ केन्द्रित नभएको प्रतिक्रिया दिए। उनले भने, अहिले पनि निर्दोष र युद्धमा मारिएकाको खासी चर्चा हुन सकेको छैन। त्यति बेलाको घटना केलाउँदा सुरुको अवस्थामा माओवादी र तत्कालीन सत्तासीन दलहरूबीचको लडाईँ जस्तो देखियो। पार्टीका नेता तथा कार्यकर्ता पनि मारिए। त्यसबेला राजा, संसदीय राजनीतिक दल र माओवादी गरी तीन शक्ति थिए। देशमा विकसित घटनाक्रमले त्रिकोणात्मक शक्ति सन्तुलनपछि राजा एकातिर तथा 7 राजनीतिक दलसहित माओवादी अर्को कित्तामा उभिए। 7 दल र माओवादी बीचको 12 बुँदे सम्झौतापछि दोस्रो जनआन्दोलन भयो। राजाले संसद पुनर्स्थापना गरे। शान्ति प्रक्रियाको सुरुवात युद्ध विरामबाट भयो। वार्ता टोली गठन भएसँगै आचार संहिता अनुगमन संयन्त्र बनाइयो र शान्ति सम्झौता हुन पुग्यो। दुवै पक्षको स्वार्थ आफूलाई जोगाउन सीमित थियो। त्यसको परिणाम दुई पटक संविधान सभाको चुनाव भयो। नयाँ संविधान आयो। माओवादी सरकारमा बारम्बार पुग्यो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएकाको व्यक्तिको छानबिन आयोगले अझै काम नै गर्न सकेका छैनन्। तिनलाई अधिकार नै दिइएन। सरकार र माओवादी दुवैलाई क्षमादान चाहिएको छ। त्यही भएर 17 वर्ष पुग्दा समेत यो विषय टुङ्गोमा पुग्न सकेन। सङ्घर्षका क्रममा मारिएका व्यक्तिका परिवारलाई सम्बोधन गर्नै पर्छ। अभिभावक र बालबालिका गुमाइएको परिवार न्यायको खोजीका लागि प्रताडित छन्। मुलुकमा सङ्घीयता र गणतन्त्र आयो। दलहरू पालैपालो गरी सरकारको नेतृत्वमा पुगे, तर ती पीडित निर्दोषका परिवारले के पाए भन्ने मूल प्रश्न छ। अझै पनि दलहरूले युद्धमा कुनै संलग्नता नभएका र मारिएकाका परिवारलाई पूर्ण रूपमा नभए पनि टोकन न्यायका लागि आफूहरूबाट गल्ती भएको स्वीकार्दै माफी मागे हुन्थ्यो भन्ने लाग्छ। अहिले शान्ति प्रक्रिया नै अभिभावकविहीन टुहुरो जस्तो बन्न पुगेको मिश्रको मत थियो। उनका अनुसार यस बीचमा दलहरूले सरकार गठन र विघटनलाई नै प्राथमिकतामा राखेकाले शान्ति प्रक्रिया अलमलमा परेको हो। पुनः युद्ध निम्ताउने र खलबल्याउने काम कसैबाट हुनुहुन्न। सरकार र दलले चाहे एक मिनेटमा समस्या समाधान हुन्छ, तर त्यसका लागि ठुलो आँट र हिम्मत चाहिन्छ।